किन बोलाएको रहेछ नि दाइले फेरि? यसरी बोलाउने मान्छे त होइनन्, एक्कासी आइज भनेर बोलाए। बिहान बिहानै बाबु बोकेर फेरि यति त धौ हुँदैन, यहीँ हुँदो रहेछ।
मम्मीलाई बोलाएको चाहिँ घर जाने। अब
किन बोलाउनु भएको हो दाइ?
किन बोलाउनु नि? अब सधैँभरि भान्जीहरू पाल्नु सक्दिनँ। हेर बहिनी, अब दुइटै छोरी लिएर जाऊ।
के कुरा गर्नुहुन्छ? भान्जा भान्जी पाल्नु भनेको त राम्रो हो त नि, झन् लक्ष्मी।
हुन त हो के, राम्रै हुन्छ, तर म सधैँभरि पाल्ने कहाँ सक्छु र?
चुप लाएर बस न छोरो।
लिएर जाऊ, आफ्नो घरमा राख।
अब यत्रो बच्चाहरू लगेर फेरि मैले के गर्ने हो त नि? उता फेरि अब ज्वाइँले निको मान्नुहुन्न अनि
निको मान्छ मान्दैन भन्, अब मेरो लागि होइन। अब कसरी मिलाउने, के गरेर मिलाउने, अब लैजाऊ।
अब तपाईँ दाई भएर माइती भएर यति जब दुईटा भान्जी नि पालिदिन सक्नुहुन्न त नि?
म त पाल्दिनँ बहिनी, म सक्दा पनि सक्दिनँ।
के गर्न चाहिँ सक्नुहुन्छ त हो तपाईँले? एउटा चेलीको लागि यति पनि गर्न सक्नुहुन्न? मान्छेहरूले उहाँ ए कस्तो कस्तो गर्छन् आफ्नो बहिनी चेलीबेटीको लागि भनेर उहाँ अंशै दिन्छन्, कति उ गर्छन्। तपाईँ चाहिँ यति जब
यति जाबो यति जाबो भने के हो त?
अब अलिबार राखिदिनु न, पालिदिनु, पढाइदिनु, अब अलि ठुला भएपछि आफै गर्छन् खान्छन्।
अब लिएर जान
तपाईँले के गरिदिनु पर्छ र?
त, लिएर जाऊ, धेरै त्यो कुरा नगर।
भोलि पर्सि साउ ब्याज सबै हिसाब गरेर तिर्दिन्छन् मेरो छोरीहरूले।
मलाई साउ पनि चाहिँदैन, ब्याज पनि चाहिँदैन। मैले भनेपछि अब भने
तपाईँलाई धेरै भएको हो मेरो छोरीहरू? कति नखान्छन् र यी अब यति खाना भए पुगिहाल्छ। तपाईँलाई काम पनि सघाइदिन्छन्, भाँडा माझिदिने, खाना बनाइदिने सबै गरिदिन्छन्।
त्यस्तो नभन्नु के बहिनी, त्यसो नभन्नु। अब मलाई मात्र सम्झेर के गर्नु? अब तिम्रो भाउजू पनि त सम्झिनु पर्यो, राम्रो गर्नु पर्यो।
तपाईँले सम्झाउनु सक्नुहुन्न भाउजूलाई? तपाईँले ल्याएको भाउजू होइन कि भाउजूले तपाईँलाई ल्याएको हो र दाइ?
मैले ल्याएको हो नि त भाउजू त। अनि किन अनि मेरो जस्तो मन हुन्छ त।
ए फेरि खोसाको खोसो गर्छ।
छोरी मान्छे अब कुन मन अर्कै हुन्छ। अब यही कुरा अब के सानो कुरा बिगाऱ्यो भने गाली, उहाँहरू गाली पाउने हो। त्यही भएर बरु लैजाऊ,
भाउजूलाई चाहिँ के को रिस उठेको त नि? जब भान्जा भान्जी लक्ष्मी पाल्न पाउँदाखेरि मान्छेका ए ल्याएर राख्दैन, आएर बस्न भन्दा पनि राखिदिँदैनन्। उहाँ यसो बिहान बिहान टिका लगाइदिन हुन्छ, पूजा गरिसकेपछि यसो औँसी पूर्णिमा पूजा टिका लाउन हुन्छ भनेर चाहिँ राख्दै भन्छन्। हाम्रो चाहिँ आफू पनि जन्माउन नसक्ने, अर्काले जन्माएर ल्याएर राखिदिँदाखेरि पनि त्यस्तो गर्ने। फेरि कति खोल्छ के यसले पनि, अहिले म पिटिदिन्छु है, चुप लागेर बस।
लिएर जाऊ, लिएर जाऊ बहिनी। अब भान्जीहरू लिएर गयो भने अब म
कस्तो कुरा बुझ्नुहुन्न क्या दाइ तपाईँले? ऊ त ज्वाइँले निको मान्नुहुन्न, राम्रो मान्नुहुन्न भनेको क्या।
राम्रै मान्छे क्या, जहिले पनि नराम्रो गर्दैन,
मान्छ राम्रो राम्रो माने भए किन छोड्थे त नि, लगिहाल्थे नि आफ्नो छोराछोरी।
राम्रै गर्छ। त्यो पहिला पहिला नबुझेर हो नि त ज्वाइँलाई त्यस्तो अब राम्रो नमानेको त, अब बुझिसक्यो त।
उता चाहिँ अब यी यहाँ अर्को पनि छ काखमा, कति झिझो हुन्छ त नि ती तिनजना स्याहार्न मलाई पनि। अब यिनीहरू त अब आफू अब आफै ऊ कपाल कोर्ने, नुहाउने धुवाउने सबै गरेर सक्ने भइसके त नि।
अब यी दुइटै त हुर्किसके। अब
त्यही त हुर्के त नि। अब तपाईँले केही गरिदिनु पर्ने होइन, तपाईँलाई काम सघाउँछन् झन्।
ए भान्जा मात्रै सानो चाहिँ यी भान्जा मात्र हेर्ने नि हो नि।
त्यही हो र त, मलाई नि झिझो हुन्छ नि त।
तिमीलाई झिझो लाग्यो भने मलाई पनि झिझो लाग्छ नि त। यहाँ लिएर जाऊ के।
नगर के छोरो। अब तपाईँको छोराछोरी छैन त पाल्नु न त, आफ्नै छोराछोरी सम्झेर भान्जा भान्जी पाल्नु भनेको क्या, कस्तो नबुझ्ने हो।
त्यस्तो पाल्नु सक्यो भने म आफै पाउँथेँ नि त, पाल्नु नसकेर क्या लिएर जाऊ भनेको त।
यस्तो हुतियार एउटा छोराछोरी नि पाल्न सक्दिनँ भनेर चाहिँ नपाउने फेरि।
किन छोराछोरी किन पाउनु पऱ्यो? यत्तिकै ठिक छ
अलिबार दुःख गरेर 15 वर्ष 20 वर्षसम्म दुःख गरेर हुर्काएर पढाइ बढाइ गरिदिएपछि त पछि आफ्नो गरेर खाइहाल्छ नि त।
त, गरेर खान्छ मलाई पनि थाहा छ के।
नमर्दो
त्यो धेरै अब लामो कुरा नगर के।
चुप लाग न बाबु, लामो न छोटो अलिबार राखिदिनु, त्यही हो मेरो कुरा। अब धेरै वर्ष नि छैन, अब 2-4 वर्ष राखिदिनु, त्यस पछाडि आफै गरेर खान सक्ने भइसकेका छन् मेरा छोरीहरू।
अझै पनि 2-4 वर्ष
यिनीहरूले काम पनि त गरिदिन्छन् होला नि त, खाने मात्रै होइन होला, होइन छोरी हो, भाँडा माझिदिन्छौ होला, खाना पकाइदिन्छौ होला।
काम त गर, त्यस्तो काम गऱ्यो भने तिम्रो घरमा लिएर जान, काम अराउ।
मेरो घरको लागि त छँदैछ त यी, तपाईँको घरमा छैन एउटा पनि, सुनसान छ, त्यही भएर यसो भान्जा भान्जी बडा भए नि मन भुलाउनु भन्ने छोडिदिएको हो क्या।
तिमी नभ्याउँदाखेरि भात तरकारी पकाउँछ, जुडोबार धुन्छ, कसर लाउँछ।
हे भगवान्, काम त गर्थे त नि, कामको हिसाबले त मलाई लान मन लाग्छ त नि। ज्वाइँले फेरि नराम्रो गर्छ, तपाईँलाई थाहा छ त नि, सबै कुरा थाहा भएर नि किन थाहा नभएको जस्तो गर्नुहुन्छ?
जानी जानी अर्काको सोच्ने लगेपछि त किन चाहिँ त्यस्तो गर्छ जहिले पनि?
अब गर्छ त के गर्ने त, अब किन गर्छ त, अब गर सोध्ने ज्वाइँलाई। तपाईँ भएदेखि अर्काको छोरछोरी स्वीकार्नुहुन्थ्यो त, अब त्यस्तै होला नि।
के अब बिहे गरेपछि एक ठाउँ ढुक्कले बस्दैन। तिम्रो पनि गल्ती हो।
गल्ती हो, छोरा मान्छेको केही गल्ती हुँदैन, छोरी मान्छेको मात्रै गल्ती हुन्छ। छोरी मान्छे मात्रै सबै कुरा सहेर बस्न पर्ने होला नि त, जे जे भने पनि। ल ल म गएँ, यो बाबु चकचक गरेको गरे गरौँ। ओ भान्जीहरूलाई अब राम्रोसँग राख्नु होला, जहिले सुकै दुईटा भान्जी पनि धेर हुने।
ए लिएर जाऊ, के लिएर जाऊ, कस्तो लिएर जाऊ भन्यो भने जुरुक्क उठेर भान्जा काकी चेपेर गयो। अब तिमीहरू पनि मम्मीसँग जानु पर्ने थिएन, जरक जुरुक उठेर हामी पनि जान्छौँ भने जबरजस्ती पो गर्नुपर्छ त। अब लिएर जान्छ होला, झन् मेरो मनले खाएको के को लिएर जानु। ल बसिराख ल यहाँ। अब मम्मी पनि घर गइहाल्यो।
कति बेर कुरेर बस्ने हो? भकारो त्यस्तै छ, भित्र हेरो त्यस्तै छ भकारो, बाहिर हेरो त्यस्तै छ। दिक्क लाग्छ बाबै, के गर्नु। उफ, छिटो छिटो खा त, अनि म उता घर जान पर्यो। चिया नि खा छैन, आफूलाई चियाको तल तल लगाइसक्यो। फोन गर्छ यो माउले, कति ढिला खान्छ, मिठो रे मिठो मिठो खोज्ने। यो ऊ पनि खालि मिसकल मात्रै हान्छ फेरि। छ्या कस्तो रहेछ, फोन हान्नु नि कहिले काहीँ त। त्यहीबाट फोन गरेपछि 4 घन्टा कुरा गरेको नि मेसो नपाउने। हेलो, अँ के गर्ने हो यहाँ गाईलाई यहाँ कुँडो पानी गर्न आएको, भुसा खाँदैछ गाईले। हजुर होइन त्यस्तो त होइन, यो ऊ भुसा कहाँ अब दिने त हुन्छ त नि, छैन। अचम्म कुरा गर्ने यहाँ आफैले त कहाँबाट किन भन्ने भए। अझै बर्खा लाग्दैछ, उहाँ बर्खामा उहाँ घाँस काट्न पाइन्न, यही भुसाको भरमा हो खेत रोप्न जाने बेलामा। ए तिन त उही छन् भन्ने, भात लाउने त्यति हो, खाना भात जति नि पस्किदिन पर्यो, काम त त्यस्तै हो भाइ। आफ्नो छोरछोरीले त गर्दैन, अर्काकाले गर्छन् अहिले। कस्ता हो नि आमा बाउको हाकाडाका नबसेका, आमा बाउको काखमा नबसेका, त्यस्तै हुन्, थुतुनो चलाउने, च्याउ च्याउ गर्ने, एउटा कुरा बोल्न पाएन चारवटा फर्काउने, त्यस्तो गर्छन्। म त दिक्क लागे। आज लिन आउँदैछ, मैले पठाइदिएँ भनेको बोलाएको छु भन्थेँ के रे, हेरौँ अब के गर्छन्। म त जसरी भए पनि तिनीहरूलाई त पठाइदिने हो है। म त दिक्क लागेको छ, जहिलेसुकै त्यस्तो, जहिलेसुकै अर्काको छोरछोरी कति पाल्ने हो र यहाँ। आफूले दुनियाँ मरिमरिकन घाँस काटेर गाई पालेर दुध दुहेर आफू पाचिन पऱ्यो, अनि त्यति दुःख गरेर कमाएको धन नि उही अर्काका छोरछोरीलाई खुवाएर सकेर के गर्ने हो र? त्यही त। ल छैन छैन भुसा त भाइ छैन, अब गाह्रो नमान, अब भुसा त छैन। ल ल ल हुन्छ ल, राख ल। खै यता नि कसको होला र, भएदेखि बरु मैले चाहिँ किन्ने भन्ने जस्तो मानेको थिएँ, अब त्यही नि रहेछ भने भनिदिउँ ल, तर छैन होला यता नि। भुसा मान्छेले ल्याएर यहाँ ल्याएर बेच्दैनन् क्या, अब महँगोमा किन्दैनौ, अब सस्तोमा बेच्दैनन्, त्यही त हो नि। ल ल हुन्छ ल। अचम्मै छ भने भुसा चाहियो अरे यहाँ, आफूले त कति गरेर जुटाएर राखेको छु, नपोख्ला त के अरे, अब जान्छु भो घर। पोखो भने झ्याउ हो, नपोखेपछि त के भयो र। ल बस बाच्छी है, तिमी खाइहाल्यौ के अरे, तिम्रो माउले पोख्ने हो कि।
ल दुईवटा भान्जीहरूले भाँडा धुने ल,
हामी त मर्दैन।
मलले नै छिटो छिटो, यत्रो भाँडाहरू छ, त्यतिले धुने, यो भाँडा धुने ल छिटो।
काम गराउँछ। हामी काम गर्न आएको होइन। यति धेरै कसले धुन्छ? हामी त धुँदैन।
मैले भनेपछि खुरुक्क मानेन।
धुँदैन।
अनि भाँडा धोएन कसले धुन्छ त?
तपाईँले।
ए मैले पो भाँडा धुनु? कसो सर्ट लाग्दो कुरा गर्छ त। भाँडा धुन त्यहाँ अनि खेल्ने, जहिले पनि त्यति खेल्ने मात्रै होइन, यो पनि खेल्नु न।
हामी त धुँदैन।
यहाँबाट के अरे यो खेल्दाखेरि तास पनि खेल्छु पछि।
यो तास खेल्छु त।
आमाले के किनिदिएको हो बच्चालाई?
अनि खेल्दा के हुन्छ त? तपाईँ पनि त खेल्नुहुन्छ नि, तास खेल्नुहुन्छ, रक्सी खानुहुन्छ।
अब यहीँबाट तास खेल्छ। अब
खेल्छ त।
आमा जस्तै त्यो मुख मुखले नगर,
हामीले कहिले मुखमुखली गर्ने?
त्यो भाँडा धुने खुरुक्क।
हामी त धुँदैन।
अब खाएपछि धुनु परेन,
धुँदैन। हामी त त्यति धेरै खाएको छैन, एउटा थालले त खाएको छैन। तपाईँले त साथीहरू ल्याएर यत्रो भाँडा जुठो गराएको।
कस्तो रहेछ, छिटो खुरुक्क भाँडा धुने क्या।
धुँदैन,
नधुने जाउँ घर, घर जाने बाटो चिन्छ होला त।
चिन्दिनँ। चिने भए त गइ पनि सकिहाल्थ्यो, तपाईँ कस्तो घरमा बसेर चाहिँ।
कस्तो आफ्नो मलाई पो थर्काउँछ। लु लु भान्जी उठेर धुन्छ त, म ठुलो भान्जा धुन्छ नि।
धुँदिनँ, धुँदिनँ म। तपाईँ आफै धुनुहोस् न, तपाईँको चाहिँ हात छैन।
त्यहाँ खेल्ने भन्दा त्यो काम गरेर त हुन्थ्यो त।
गर्दिनँ।
होइन के मुख मुखै लागेछ नि यिनीहरू?
त्यत्रो भाँडा मलाई भन्छ त। अनि हामी कहाँ सक्छौँ धेरै?
भाँडा धु भनेको
घिच्न त सक्छौ त, भाँडा मोल्न सक्दैनौ? खै यिनीहरूको आमा आएनन्?
आएको थियो, लिएर जाउँ, म अब सधैँभर पाल्नु सक्दिनँ भनेको, आज 2-4 वर्ष पाल भनेर गयो।
होइन हामीले कमाएको जति यिनै दुइटीलाई पाल्न र पढाउनलाई हो भनेको के? हाम्रो आफ्नो भविष्य छैन?
मैले सबै कुरो भनिदिएको के,
जहाँ गयो नि गएको वर्ष दिन हुन पाएन, छोरछोरी पाइहाल्ने, बोकिहाल्ने, ब्याइहाल्ने, अनि ल्याउँदै माइत छोड्दै गर्ने। तिमीले जतिवटासँग जान्छन् जतिवटासँग छोरछोरी पाउँछन् त्यतिवटा ल्याएर पाल्ने, हामीले के ठेक्का ल्यायौँ?
तपाईँहरू बच्चा पाउनु पनि सक्दैनौ, अब यो दुइटै भान्जी अब पाल हेर भनेर गयो छोडेर गयो।
अनि तिमीले केही भन्न सकेनौ?
मैले के भनेको मैले बच्चा पाल्नु पनि सक्दिनँ पनि, त्यही भएर नपाएको भनेर भने मैले।
म त सक्दिनँ, लिएर जाऊ तिमीले। यो के खेलेको? यो के खेलेको? गतिलो चिज एउटा कपी कुनै दिन किनेर लिएर आउने होइन यो दुनियाँ भाती। अहिले गाला साला रन्काइदिन, धेरै थुतुनो नचला।
अनि खेल्दा के भन्छ त?
एउटा खेल यहाँबाट तास सिकिन्छ भनेको कराएको, सिक्दैन तास, अब यो खेल के हुन्छ भन्छ
भनेको भाँडा धुने कि नधुने?
म त धुँदिनँ है।
जिस्किदिनुहोस् भान्जी र सान्जी अहिले तिम्रो फेरि
भनेको मान्दै मान्दैन।
त्यसलाई पुऱ्याएर आऊ जाऊ तिमी। यहाँ त ज्वाइँ छ नि कुरा गर, त्यो ज्वाइँलाई भन अर्काको स्वास्नी अर्काको आमा तिमीले पहिला लान सक्नेले हिजोको दिनमा कि अर्काको स्वास्नी हो यो, यसका छोरछोरी छन् मैले लान हुन्न भन्न पर्थ्यो, नलानु लैसके पछाडि छोरछोरी हेर्न पर्थ्यो। म त यस्तो त निको मान्दिनँ, बारम्बार दुनियाँलाई पालेर कहिले काहीँ पो एउटा कुरा हो त, सधैँ सधैँ पाल्ने हामीले ठेक्का ल्यायौँ।
ल तिमी पुऱ्याउ न बच्चा।
जम्मै मैले गर्छु क्या, तँ चाहिँ तेरो बहिनीको अगाडि राम्रो भई भलाद्मी भई तेरो भाउजूले नसकियो तेरो भाउजूले नगरी के हो भन्, जम्मै मैले गरिदिन्छु।
बाबा मैले त्यस्तो कुरामा गर्दा पनि गर्दैन, भन्न पनि भन्दैन। यहाँ खुरुक्क एक दुईवटा भान्जी पुऱ्याएर आएछ घर।
होइन म तिमीहरूको झट्केलो बाउको घर पुऱ्याइदिन्छु।
जाऊ अब भाँडा धुयो भने भाँडा पनि नधुने,
यहाँ हेर त पैसा चोरी के होले, कहाँबाट आएको छ यो पैसा?
जम्मा गरेर
कहाँबाट जम्मा गर्छस्? कसले कमाएर दिन्छ तँलाई जम्मा गर्नलाई? कहाँबाट जम्मा गर्छस्? मैले राखेको कुरुकुरु निकाल्ने होइन? थुतुनो एक नम्बरको थुतुनो चुडुङ्ग दिन्छु म त।
नगर नगर, लिएर जाऊ त्यो पुऱ्याइदियो
किन गर्नुभएको नि?
किन नकुट्ने त?
पुऱ्याइदियो पुऱ्याइदियो।
हिँड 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 दुईजना हिँड, म त त्यही ज्वाइँसँग कुरा गरेर छोडिदिन्छु म त। तर पाल्न नसक्ने भयो, अर्काको स्वास्नी के मर्न लग्ने भयो।
हिँड हिँड जाऊ। भाँडा धुने, भाँडा पनि धुँदैन, के खाने बस्ने मात्रै भएर काम त गर्नु पऱ्यो नि।
ठेक्का ल्याएर आफ्नो लुगाको पोका लिएर आओ। दुनियाँभरको भाती आयो, दुनियाँका छोरछोरी पालो, एक दिन दुई दिन पो रङ्गनी हुन्छ, रस पनि हुन्छ, बाह्रै मास बाह्रै काम। के हाम्रो चाहिँ आफ्नो काम छैन, हाम्रो आफ्नो ऊ छैन? दुनियाँका छोरछोरी ल्याए पालेह खानदेह, यो महँगीको रासन पानी मान्छेले उहाँ आफ्ना छोरछोरी पाल्न सकेका छैन। छिटो लिएर आऊ है,
आउँदैछन्।
यहाँ झोला ल्याऊ, चेक गर्छु
के हाले छैन होला हौ, किन चेक गरेर
के थाहा के भर हुन्छ र यस्ताको। हेर त, यो कहाँबाट किनेर खाएको तिमीहरूले? तैँले कहाँबाट खाइस्? पैसा चोरेर खाने? पैसा चोरी चोरी खाने? तेरी आमाले सिकाएको हो यस्तो?
नकरेको नकरेको लिएर जाऊ लिएर जाऊ,
लिएर जाऊ।
झ्याउ लाग्यो मलाई। अब यो खेल्ने कुरो मेरो आँखा अगाडि देखायो भने फालिदिन्छु।
तेरो आमालाई मैले जानेछु।
तपाईँलाई फालिदिन्छु।
यो खेल्यो भने तास खेलिदिन्छ।
ज्वाइँ भनेको मुर्दो यिनी लग्न पर्दैन, यिनी किन लग्न पर्यो र? त्यो गर्ने होइन है, मैले भनेछु यो लग्न पर्दैन।
खोदाल खोदाल किन गरेको त झोला
किन नगर्ने त? गर्नु पर्यो नि त। के के लिएर गएछन् थाहा पाउनु परेन? के लिएर हिँडेछन् कसो? तँ किन लिन्छस् तैँले? तँ यहाँले, यो यहाँले, यो लग्न पर्दैन, यो लगा। मामा घरबाट दुनियाँ थोक चोरेर लग्ने
भने पुलिस भने चर्को पो गरे त तिमीले त।
गर्न पर्यो नि, कि नगरेर हुन्छ? कहाँबाट निस्यो?
पुलिस पनि त यत्तिको झोल,
भेट्टाउँछस्। मैले भित्र पूजा गर्ने ठाउँमा राखेको निकाली कि कम्ता चोर छन् यिनीहरू।
यत्तिको झोला त खोदाल्दैन गाडी पुलिसले पनि।
तेरो भाउजूहरूलाई कतिलो उदिन सकेको भयो त, यस्तो यस्तो किनेर खाने पैसा कहाँबाट आउँछ?
छोडिदियो के छोडिदियो, ढाकाटुङ्ग नपर।
छोडिदियो भनेर सबै तेरो बहिनीलाई दिएर सब
के हालेछ त्यहाँ?
के थाहा के हालेछन्, त्यही के हालेछन् भन्ने थाहा नपाएर त हेर्न लगाएको नि।
सुन गरगहना हालेको छैन होला, पैसा हालेको छैन होला।
अब के अरे नौतारेको कोखा जन्म लिएपछि यस्तै हुन्छ, गतिलाको कोखा जन्म लिए भए पो हुने। ल बोकेर हिँड। त्यो ज्वाइँ भनेको मुर्दालाई यो कसको चप्पल हो त यो?
यो भाइको।
किन छोडेर गयो त नि? आफ्नो छोरछोरीको सालो कालो केही छोप्नु नसक्ने टिपेर लिएर हिँड
त्यो भाइको चप्पल लैजाऊ टिपेर
हिँड। त्यहाँ घर काम गर्ने, यो भाँडा साँडा धुने, बढार कुटार गर्ने, गोठो भकारो सोरे भकारो सोर्ने, भुसा खान त्यसो भुसा ढाल्ला।
भाँडा मलाई ढुन्दा पनि यत्तिकै राख्ने हो। अब घरको काम के गर्नु, अब काम गर्नु त अब जाँगरा छैन। अब गाईलाई के भुसा दिने, आफै आउँछ आफै दिन्छ, आफै भाँडा मोड्छ, आफै घर सरसफाइ गर्छ। म त गर्दिनँ, यो भित्र राख्नु पऱ्यो। पुलिसले भने चर्को गर्छ, झोला सबै खदालिदिएर।
भन न, तिमीले भने त म आइहाल्छु नि। तिमी राजी हो भने त म त अलरेडी राजी हो नि त।
के भनिरहेको हो? कोसँग कुरा गरेको हो त्यस्तो बोल्दै?
पछि कुरा गर्छु है। कोसँग हुनु नि?
के हो त नि, खालि बाहिर बाहिर केटीसँग फोन गर्ने, केटीलाई भेट्न जाने, अनि घरमा वास्ता खबर छैन।
मेरो साथीसँग।
उता दाइले पनि लैजा ती बच्चाहरू छोरीहरू भनेर भनिरहनु भएको छ।
ए भन्नुभएको छ त म के गरौँ, मेरो बच्चा हुन् र तिनीहरू?
अचम्मको कुरा नगर्नु है। भएकोलाई पनि कुन सा वास्ता मतलब गर्नु भएको छ त? अब छोरा छोरीको स्वास्नीको मतलब छैन, बाहिर बाहिर फोन गर्ने, तिमी भन न मात्रै म आइहाल्छु भन्ने, अहिले बे गर्छु भन्ने के हो?
अनि भएको त गतिलो हुनु पर्यो नि।
यहाँभन्दा कति गतिलो चाहियो? देख्नु भएको थिएन र कि आँखा चिम्लेर ल्याउनु भएको थियो र ऊ बेलामा चाहिँ?
त्यो बेला त खै देखिएन कि रे।
मुख पार्न हाल क्या छोरो।
त्यो बेला अलि आँखाले देख्थ्यो, थाहा पाउँथ्यो भने त किन लिउँथ्यो र?
अनि आँखा चाहिँ के खल्तीमा हालेर ल्याउनु भएको थियो?
त्यस्तै भयो, खल्तीमै हाले जस्तो भयो। अब के गर्नु?
छोरा मान्छेहरू फेरि मान्छेले भन्न त भन्थे, ए छोरा मान्छेहरू घरमा जतिसुकै गतिली स्वास्नी भए नि अरूलाई बाहिर आँखा लाउन छोड्दैनन् भन्थे।
ए भनेपछि त गतिलो छिस्, आफूले गतिलो लाग्छ तँलाई?
अब लागिहाल्छ त। अब तपाईँ जसरी त्यस्तो दुनियाँसँग त फोनमा बोल्दिनँ त म त।
अनुहार हेरेछिस् ऐनामा आफ्नो? त बोल नबोल, त सिधै पहिला हिँडेको आइमाईले किन अरूसँग फोन गर्नु पर्यो?
तिमी जस्तै छोरा मान्छेको कारणले गर्दाखेरि पहिला जाने हो क्या, अत्याचार भएपछि हिँड्दैनन्। तिमीले ल्याएर नै आएको हो, तिमीले ल्याएर नै आएको हो, यत्तिकै आएको हो र?
ए त्यसै जाँदा हुन्छ, फेरि जाँदा हुन्छ। त्यही त, तँलाई त अब त्यही धन सम्पत्तिको लोभमा अलिकति परेर ल्याइयो।
धन सम्पत्तिको लोभमा, धन सम्पत्तिको लोभमा आएको भएदेखि यस्तो यो लड्न लागेको घर भएको ठाउँमा आउँथ्यो होला म।
के गर्नु अहिले त्यो धन सम्पत्ति छ होला जस्तो मानेर अर्काको साथ उगाइयो।
त्यही त।
त्यहाँ त अहिले त केही कामको रहेन चिज।
ए खालि अर्काको स्वास्नी त्यही धन सम्पत्ति भइदिएदेखि हुन्थ्यो भन्दै चाहिँ अर्काको सम्पत्ति खान चाहिँ अर्काको स्वास्नी ल्याउने हो?
अब त्यही नै हो मेरो कामै त्यही
आफूले गरेर खाने हो, अर्काको आसमा हिँड्ने होइन। आफूले हात खुट्टा खान त्यत्रा सग्ला गरेर खाने नि त।
हो। धेरै कुरा नर, अब म तँसँग जिन्दगी काट्न सक्दैन।
चाहिँदो नचाहिँदो कुरा नगर, तिम्रो छोरो यहीँ छ।
म तँभन्दा अर्को राम्री पाइसकेको छु मैले।
ए जिन्दगीभरि त्यही स्वास्नी मात्रै बटुलेर बस्ने त्यो मुसाले जस्तो,
मुसाले जस्तो होस् कि जस्तो, मेरो जिन्दगी नै त्यस्तै गरेर कट्छ।
एउटालाई पाल्ने हुती छैन।
त जस्तोले पाल्नु नै छैन मलाई।
तिमी जस्ता छोरा मान्छेले हो क्या गर्दाखेरि छोरी मान्छे पहिला जान बाध्य भएको हो।
मेरो छोरोलाई मैले पाल्छु,
तिम्रो छोरो अब पाल्ने हो कि फाल्ने हो जेसुकै गर,
मेरो छोरो म राख्छु, तिम्रो निक्ल्यो त्यो छोरी, तेरो पहिलाको त्यो बाटोले भएका छोरीहरू लिएर जा, मलाई चाहिँदै चाहिँदैन।
चाहिँदो नचाहिँदो कुरा नगर है। तिमीलाई चाहिन्जेल राख्ने अनि मन भरेपछि फ्याँकिदिने त्यस्तो हुन्छ? छोरी मान्छे कुनै खेलाउन हुन्? हान छोरो हान, बरु मुर्ने गरेर हान।
छोरोले त के गर्छ,
त्यहाँ नरहिकन हेर्ने, म घाँस काटेर आउँछु।
घाँस काट्दैन त उतैबाट निक्ले, तँसँग मेरो जिन्दगी कट्दै गर्दैन।
बुवाको नाम लोनी उता गोठमै छ क्यारे।
अब मैले जिन्दगी कट्ने एउटा पाइसकेछु, अब मैले लिएर आउँछु मेरो छोरोलाई अर्की आमा, एकदम माया गर्ने आमा ल्याउँछु मैले, होइन? कसले बाहे गरेको? अब हामी बस्ने हो बाबा छोरो, अब अर्को म मामु आउनुहुन्छ है, हुन्छ।
कुन चाहिँ हो घर पनि खोइ चिनिन्न। यस्ता राम्रा पक्की घर त के होला र, यस्तै भत्किन लाएका माटाका ढुङ्गाका होलान्। अब के ए बहिनी, यता त एउटा के हो पहिला आइछ नि अलि अस्ति नै दुईटी छोरी लिएर के काली काली
हजुर। ए अँ। अँ। अँ, उता तलतिर घर छ के अरे, त्यही सिधा जानु अनि।
कता तल, यतैबाट तल हो?
हो।
ए कस्तो छ घर?
ए, कस्तो छ? अलि दुई तले छ, झुप्री झुप्री यस्तो छानावाला।
यस्तो पक्की घर त होइन?
पक्की घर होइन, यत्नै छ कि देखिहाल्नुहुन्छ तलै।
ए ल ल धन्यवाद, ल ल हिँड।
ल।
अर्कासँग के कुरा काट्ने काट्न त अब यसो बुझ्न त मन लाग्थ्यो, कस्ता थिए के थिए घरका जान। कुन चाहिँ रहेछ त घर? यही रहेछ कि?
घाँस पनि केही छैन, के चाहिँ काटेर लग्ने होला खै, कसरी भारी पुर्याउने हो। बारीतिर पनि केही छैन। कसले फोन गर्छ फेरि, सिधै सिद्ध। हेलो, अँ सन्चै छु, तिमी सन्चै छौ? अँ कहिले नि? ए हो र, आउन त हुन्थ्यो। हेर भाइ, अब के गर्ने, यहाँ घरमा यति तनाव छ, दिमाग खराब गरेछन्, के पूजामा आउनु नि। अब पहिलीको गतिलो परेन भनेर पहिला गएको, यो झन् महामूर्ख रहेछ, दिमाग खराब गरिसक्यो, मेरो टाउको खाइसक्यो। अँ अब के थाहा हुन्छ र, पहिले त अब राम्रै जस्तो लाग्थ्यो, राम्रै जस्तो लागेर पहिला गएको, अब अहिले त्यो त्यस्तो रहेछ त के थाहा त मलाई अब त्यस्तो छ भनेर। पहिलेका उहिलेका बाजेहरूले ए छोरी मान्छेको जतिसुकै दैलो फेरियो नि भाग्य फेरिन्न भन्थे, अब हो रहेछ क्या हो, मलाई त त्यही झलझली आइरह। त्यही त नि। अँ अब सम्झाएर मान्ने जस्तो भए पो सम्झाउने हो त नि। खालि उहाँ केटी भेट्न जाने, केटीसँग फोनमा बोल्ने, तिमी भन न मात्रै म त अहिले ल्याउँछु भन्ने हो भनेको सम्झाउन नसकिने रहेछ क्या। अब आफ्नो बानी नछोड्ने रहेछन् जतिसुकै उ गरे नि। अहिले त हुँदा हुँदा जा छोडेर पहिला जा भन्छ, के गर्ने अब, त्यस्तै हो। ल छोडिदेऊ अब, ल ल। अब आफ्नो घरको कुरा बाहिरी मान्छेलाई बताउनुहुन्न, भन्नुहुन्न, राम्रो हुन्न झन् भन्छन् भन्न त। के गर्ने अब, आफ्नो मनमा भतभती भएपछि त भन्नै पर्यो, सुनाउनै पर्यो त नि। के गर्ने अब, नसुनाएर नि नहुने रहेछ, जति मनमा राखो उति पीडा हुने रहेछ झन्।
छोरो सुत्ता नि सुतेका।
यही है क्या
ए
बिनालाई पहिला ल्याउने तपाईँ चाहिँ होइन?
नमस्कार दिदी।
म त अनुहार नि बिर्सिन्छु खै, चोरको झैँ छ, चोर आएको हो कि ज्वाइँ बनाएर आएको कुनि?
त्यसै यहाँ आउँदा बित्तिकै यसरी चोर भन्दै किन भन्नुभएको?
चोर भनेर कसले भने? चोरको जस्तो अनुहार छ भनेछु मैले।
खै उता जा तिम्रो।
अर्काको स्वास्नी लिएर आउन जान्ने, अर्काको छोरछोरीको आमा लिएर आउन जान्ने, तिनी छोरछोरीकोलाई चाहिँ पाल्न पर्छ टाल्न पर्छ भन्ने थाहा होइन।
ए यिनीहरू मेरो छोराछोरी कसरी भए?
उनको आमा लिएर आएपछि के भयो त? बहिनी भए?
ए आमा ल्याउँदैमा छोराछोरी हुन्छन्?
ए के हुन्छ नि त?
के हुन्छन् त? यहाँ नलिउनुहोस् है, यहाँ नलिउनुहोस्, तपाईँकै लिएर जानुहोस् यिनीहरूलाई।
नल्याउनुको कुरा होइन, उसको आमालाई जिम्मा लगाइदिन आएकोमा उसको आमा यहाँ बोलाऊ,
मेरो छोरो भनेको यही हो, म यी मेरो छोरोले पाल्छु, यही यसको आमाले पनि मैले अब एक दुई दिनमा भगाइदिनु यहाँबाट।
जेसुकै गर मलाई मतलब छैन। अब यसलाई चाहिँ के गर्ने हौ गर हेर, अब आमासँगै भगाइदिने हो कि बाउसँग भगाइदिने हो?
यो बच्चा त हेर, छोरो हुर्काउन नि गाह्रो, झिझेको झिझी। त्यहाँ अब धेरै त्यो कुरा नगर्नुहोस्, हेर्नुहोस् अब यिनीहरूलाई लिएर जानुहोस्।
धेरै र थोरैको कुरै गरेँ मैले किन लिएर जाने? अर्काको आमालाई किन लिएर आएको त? उसको बाउले पालेको थियो, अर्काको स्वास्नी किन लिएर आएको त तिमीले? अरू कन्ने केटी पाएनौ?
कन्ने केटी त अब पाउँदैछु मैले, पाउँदै होइन पाइसकेको छु, अब ल्याउन मात्र बाँकी छ।
पाउँदैछौ।
पहिला त्यसलाई बिनाले निकाल्छु यो घरबाट, बल्ल म ल्याउँछु।
जेसुकै गर मलाई मतलबको विषय पनि होइन। अब यिनीहरूलाई मैले सधैँ पढाउने पढाउने गर्न नि सक्दिनँ।
भाइले हेरेको
अब यिनीहरूको बाउसँग लैदिने हो कि यसको आमालाई बुझाइदिने हो? बुझाइदेऊ हेर, अर्काको चिसो काँसो त्यसै छुन मिल्छ?
अब आमाले त कहाँ बुझाउने, मैले त अब ल्याउँदै ल्याउन हेर्नु स्वीकार्दै स्वीकार्दै नेत्राका यो मेरो बहिनी भन्ने जस्ताहरूलाई मैले छोरी भनेर स्वीकार्छु।
अनि अर्काको स्वास्नी किन लिएर आएको त? लिएर आउने बेलामा यो छोरछोरीकी आमालाई मैले ल्याउन हुन भन्ने किन?
अर्काको स्वास्नी त अब अलिकति धन सम्पत्ति होला जस्तो लाग्यो हेर्दा पनि, अब त्यस्तै देखेर अब ल्याइयो, ल्याउँदाखेरि त न धन सम्पत्ति एक फुटे कौडी सुनको केही लाउला कानमा अब सुनहरू त्यो लाएको अलिअलि देख्दाखेरि अब हो छ भनेको त पुरै ग्यारेन्टी, बजारमा किनेको त्यो हो रहेछ। त्यस्तोसँग जिन्दगी कट्छ जस्तो लाग्छ।
अपराधी होइन भएको, पैसामा बिकेको पो रहेछ।
यी बरु मैले मेरै छोरोले कानमा सुन बनाइदिएछु।
जेसुकै गर, अब यिनीहरूलाई पाल्ने टाल्ने जिम्मा तिम्रो हो।
मेरो त हँदैन।
अब जसरी उसको बाउबाट लिएर आएको थियौ, उसको आमासहित गोठै उठाएर लिएर आएको थियौ तिमी नामले,
यसको अब चाँदी अलिअलि चाँदीको भनेर हेरेको त अलिअलि लोभ लाग्यो, कानमै झपक्क सुन लाछन् छोरीहरूले नि भनेर, के को सुन्नु सब ग्यारेन्टी। त्यस्तो यस्ताहरूले अब मैले छोरी भनेर स्वीकार्छु।
नस्वीकार्ने भए यिनीहरूको बाउ हटा उसको आमालाई नि पुऱ्याइदेऊ, यिनीहरूलाई नि पुऱ्याइदेऊ, हामीले जिम्मा लिन्नौँ।
तिम्रो अब किन यहाँ झोला झाम त बोकेर आएको, निक्ल्यो तिम्रो यहाँबाट निक्ल्यो, आफ्नो माइजूसँग निक्ल्यो है।
ओए निकाल्ने होइन है, मैले भनेको छु, यहीँ बस्ने थुपुक्क। मेरो आमा खोइ, मेरो आमा दे भन हौ।
तिम्रो यहाँ खाइ खाइ मैले पाली पाली यत्रा भैँसी जस्ता भछन्।
त्यो पाल्यौ तिमीले, पाल्यौ
पाले नि तपाईँले त्यही एक दुई महिना राख्दैमा अब
एक दुई महिना, त्यही त नि, एक दुई महिना त्योभन्दा अगाडि चाहिँ तिम्रो बाले लड राखेको थिएँ। मलाई धेरै रिस उठाउने होइन, खुरुखुरु यिनीहरूलाई के गर्ने हो गर्ने।
खै म त एक दुई महिना भयो जस्तो लाग्छ।
लाग्छ 2 वर्ष 3 वर्ष 4 वर्ष हुँदासम्म नि 2 महिना लाग्ने अँधेलो, यसै अर्काको स्वास्नी गोठै उठाउँछ।
तिम्रो नि जाऊ के हेरेछिस्, जा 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 छिटो।
हामी त जान्नौँ है,
किन जान्नु किन?
नगर्नु न।
अहिले त हाँस्ने ठुटोमा चडाम्म दिन्छु मैले। निक्ले निक्ले यहाँबाट निक्ले, हाँ निक्ले निक्ले, सुने निस् त अझ हाँसिस्, बहिनीले पिटेको देख्दा हाँस्ने, हाँ निक्लिन्छस् किन? अझ मलाई यहाँ के तिमीहरूले छोराछोरी भनेर आएको छु, बाउ मानेर आएको छु, मेरो छोराछोरी बनेर निक्ले यहाँबाट निक्ले, मेरो छोरो छ यहाँबाट निक्ले निक्ले निक्ले। तिमीलाई त्यो गर्छु, तिमीहरूको आमालाई पनि मैले यहाँबाट निकाल्ने होला छु। मेरो छोरो छ, मेरो छोरोलाई मैले पालिआउँछु जसरी नि। अब मेरो छोरोको लागि राम्री एउटा आमा मैले भेटाइसकेको छु, मेरो छोरो जस्तै राम्री आमा भेटाइसकेको छु। अब मेरो छोरोलाई अब त्यही आमाले हेर्छिन्। मेरो आमा छोरीहरूलाई त अब कसरी निकाल्नुपर्छ मलाई थाहा छ।
अब हामी कहाँ जाने होला है? मम्मीहरूले नि निकालिदिनु भयो, माइजूहरूले नि निकालिदिनु भयो, कसैले स्वीकार्न नि मान्नु भएन। अब भनेको माइजू पनि त्यस्तै, आमा पनि। जाने ठाउँ पनि कहीँ छैन हाम्रो त। घर फर्केर जाऊँ भने बाहरूले निकालिदिने, मामा माइजूकोमा गयौँ भने माइजूहरूले निकालिदिनुहुन्छ। कहाँ जाने होला त अब? अरूको त मम्मीहरूले पनि कति माया गर्छन्, हाम्रो चाहिँ कस्ता भएको होला, न माया गर्छन् न मजाले खाना पनि दिन्छन्। यस्तो ब्यागहरू लिएर न खानेकुरा छ न पैसा छ, कहाँ जाने होला? के थाहा कहाँ जाने कहाँ जाने।
अब हामी उता तल जाऊँ, त्यतातिर केही काम पाउँछौँ कि होटेलतिर पसलतिर, त्यतै गएर काम गरेर अलिक एक छाप भए पनि खानुपर्छ ल। ल ल जाऊँ। हुन्छ, अब त यो बाहेक अरू केही छैन।
घाँस भारी पुऱ्याउन पनि नसक्ने भए। कहाँ हिँडेको नानी हो तिमीहरू?
हामीलाई त माइजूले पनि घरबाट निकालिदिनु भयो, अनि कान्छो बाबाले पनि घरबाट निकालिदिनु भयो काम खोज्न।
कहाँ कहिले गइथ्यौ र कान्छो बाबाको घर?
अहिले भर्खर गएको, दिनु नि हुँदैन।
कसले लैदिएको तिमीहरूलाई?
माइजूले।
माइजूले घरबाट निकालेर त्यहाँ लैदिएको थिए।
हजुर।
तिमीहरू यत्रो सानो सानो बच्चाहरू कहाँ काम खोज्न जान्छौ त नि? उहीँ अब छोडिदियो, अब भयो। ती माइजूले घरबाट निकाल्दै पनि अब उहीँ घरै गएर बसौँला।
नाइ, हामीलाई त पिट्नुहुन्छ।
कसले पिट्छ नि तिमीहरूलाई?
बाबाले कान्छ।
किन पिट्छन् र? म छँदैछु त, भइगयो नि म भएपछि। एकछिन बस, यो घाँस भारी पुऱ्याउँछु म, अनि जम्ला सँगै।
हस्।
अब आफूले बुद्धि नजानेर ए दुःख भयो भनेर पहिला हिँड्नाले गर्दाखेरि पनि आफ्ना बच्चाहरूको नि भविष्य बिग्रियो। के गर्नु अब बुद्धि नजानेपछि। बुद्धि नजानेको भनौँ भने नि के बुद्धि नजानेको भन्नु, दुःखै पाएर हिँडेको हो हुन त, सुख पाएर त हिँडेको होइन। अर्कोले अलिक सुख देला कि भनेर गएर अर्को झन् महामूर्ख पऱ्यो। के गर्ने, छोरी मान्छेको जिन्दगी यस्तै हुने रहेछ त नि।
कति झिउ झिउ गरेर कति टेन्सन गराउँथे, हलुङ्गो आनन्द भयो अब चाहिँ। ल
अब त आउँदैन होला नि त, ल्याउँदैन होला नि त अब त।
अब के ल्याउने हो र?
अनि छोडेर
बिहान उठ्दा बित्तिकै नि हेर त हलुङ्गो आनन्द, दुइटा बुढाबुढी चिया बनाइयो खाइयो। अब जतिखेर भोक लाग्छ त्यतिखेर भात बनाएर खाए भयो। ए उठ्न पाएको छैन, राकासेहरू खाना नपाएको जस्तो, भोक लाग्यो माइजू भोक लाग्यो गरेका छन्, गुर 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 गरेका छन्। आफूले चिया खानु छैन, उनीहरूलाई पकाऊ खिलाऊ दुनियाँ गर, कम टन्टो थियो। आनन्द भयो अब त, काना तेल हाले झैँ भयो म त।
अब झ्याउ झ्याउ गर्ने छैन त, अब आनन्द हुने भइगयो नि त।
आनन्दै धेरै आनन्द भयो मलाई त, धेरै आनन्द। बिना स्वादैको टेन्सन भएको थियो, यस्तै हलुङ्गो भएर छोरछोरी नपाएर नि पाए जस्तो के झिझो। अझ 2 महिना हिजो के भन्छ त ज्वाइँ भनाउँदा उसले 2 महिना पालेर हुर्के भन्छ, 2 महिना मात्रै पाल्यौँ रे हामीले, अरू सबै उसले पालेको रे। त्यस्तो मूर्ख कुरा नि गर्ने हो त्यसले?
2 महिना त्यत्रो पालेको के हो 2 महिना भनेर जहिले पनि
कुन्ने 2 महिना पाल्यौँ रे हामी त, अर्का बाछो चाटो मुखभरि रौँ भन्छन्, त्यस्तै हुने कि अर्का जाबाको छोरछोरी पालेर त कामै रहेन रहेछ।
हामी 6-7 वर्ष पालेको मान्छे अब 2 महिना हुन्छ।
2 महिना अरे हामीले पालेको त, त्यस्तो पो भन्छ अझै लाज नभएको। अर्काको स्वास्नी लिएर आउने, यो मेरो छोरी नि होइन म उनी गर्दिनँ रे, अनि के हुन्छ तेरो छोरी नभए? उसको आमा लिएर आएछ, आमा लिएर आउँदैमा छोरी हुन्छ? म आफ्नो बहिनी भन्न सुहाउनीलाई छोरी भन्छु रे, उहाँ आमा भन्न सुहाउनीलाई स्वास्नी भन्दै ल राखे। रिस उठ्छ म त।
बौलिन थालेको ज्वाइँ, अब ज्वाइँ भन्नु न अब बौलिन थाल्यो होला के।
ज्वाइँ नि कतिजनालाई ज्वाइँ भन्ने हो, एउटासँग दुइटासँग गए पो ज्वाइँ भनेर नि पुज्नु म त झिझो लाग्छ।
अब मेरो बहिनी नै अब त्यस्तै खालको हो, अब घर यही घरको राम्रो गर्दैन, अब अर्को घर गयो भने अलि राम्रो गर्छ कि अब भन्ने भन्नु छ।
फेरि कुन दिन पहिलो जान बेर छैन, अब गइन् भने त नबोलाउने, आइनो गाइनै नगर्ने। अब आइ पहिला हिँड्न बानी लगाएको आइमाईलाई र बगेको खोलोलाई रोक्न सकिन्न भन्थे, त्यस्तै त लागेछ मलाई त अहिले त। ए बिना स्वादैको
अब त पहिलो जाँदैन होला नि त, अब
के नजानु के नजानु, के भर छ र तिनको। निन्द्राले झुप झुप पारे म त एकछिन सुत्छु भित्र, तिनी भाँडासाँडा धोए है बुढा।
भाँडामा त ढुन्न हो,
कस्तो धुन्न हो र, कसले धुन्छ र तिमीले नधो र, फुरुक्क धौ।
म पनि ज्वरो आउला जस्तो छ कि।
ज्वरो आयो नि भाँडा धुन त सकिन्छ त, तिमी फेरि काम गर्नको पिरले ज्वरो आउला, कहिल्यै सन्चो नहुने, कहिले टाउको दुख्ने, कहिले ज्वरो आउने, जागर नभएको।
हो भने के म ढाँटेर बोल्ने हो र। अब जतिखेर खानु मन लाग्यो त्यतिखेर धुने खाने, नत्र त्यो बजार प्लेट किन्ने हो, बिहान खाएको बिहानै फालिदिने, दिउँसो खाएको दिउँसो फालिदिने, बेलुका खाएको बेलुका फालिदिने, धुनु परेन, झन् आनन्द सुविस्ता हुन्छ झन्। म धुन्छु भाँडा काम नपाएर, म पनि यहाँ ज्वरो आउला जस्तो भएको छ, भाँडा धो भन्छ, आफै धो है आफै धो, म त धुन्न।
क्या आएको छ र कमलहरू? आएको छैन।
कहाँ गए त नि हिजो बेलुकादेखिको?
ए फेरि यिनीहरू आए, अझ हाँसिस त,
किन पिटेको हो मेरो छोरीलाई?
हाँसिस? किन पिटेको तिम्रो? निक्ले यहाँबाट सब। तँलाई मैले के भनेको थिएँ, यो घरबाट अब निक्ले भनेको कि नै?
किन निक्लेर जाने हो?
अझ हाँस्ने, अझ आउन भ्याएको छैन, अझ आफ्नै बाउ जस्तो कस्तो किच्च दाँत देखाउँছি। निक्ले निक्ले। अनि के भनेर मैले पठाएको तिमीहरूले?
निक्लेर चाहिँ कहाँ जाने हो के? खोइ छोरो,
जहाँ भयो नि जाने मेरो छोरो, म जहाँ भयो नि गयो, मैले मेरो छोरोले एक ठाउँमा ठेगान लाएर आएको छु, तँलाई के मतलब?
हिजो बेलुकादेखि निक्लेर चाहिँ कहाँ गएर बसेको हो त नि?
म जहाँसुकै जाऊँ तँलाई के? मेरो छोरो मेरो अब हुनेवाला स्वास्नीले पालेছি राखेपछि, अब मेरो स्वास्नी र हुनेवाला स्वास्नी र मेरो छोरोले लिएर राख्छु। अब त निक्ले, त निक्ले, तिम्रो निक्ले, तिम्रो निक्ले,
के अचम्म हो त नि? म हुँदा हुँदै अनि फेरि अर्को स्वास्नी ल्याउँछु भन्ने नछौ है मेरो छोरीहरूलाई।
निक्ले, निक्ले, निक्ले,
उठ छोरी,
निक्ले, छिटो निक्लिन्छौ कि नै तिम्रो?
राक्षस जस्तो रहेछ।
राक्षस जस्तो त राक्षस जस्तो त तँ छिस् यार।
खै ल्याऊ मेरो छोरीलाई छुँदा पनि नछौ। खै ल्याऊ झोला।
निक्ले। ओए मैले तिमीहरूले दिने झोला, तिमीले दिने?
ए पापी त अपराधीलाई त, तँलाई त पापले यो घरमा कहिले पनि शान्ति हुँदैन। मेरो छोरीहरूलाई, लक्ष्मी जस्ता छोरीहरूलाई यस्तो गर्ने छैन भएको अपराधी तँ जस्तोको घरमा बस्नु पनि छैन, तँ जस्तोको अनुहार हेर्नु पनि छैन।
अब हो बस्नु नै छैन, निक्ले निक्ले यहाँबाट निक्ले।
मलाई अरू कुरा थाहा छैन हेर, खुर्का मेरो छोरो ल्याऊ, मैले जहाँ गएर भए पनि जे गरेर भए पनि पाल्छु।
ए तैँले पाल्छिस् मेरो छोरोलाई?
अनि के त मैले दुःख गरेर जन्म दिएको होइन,
तेरो त्यही दुईटी छोरी पाल्न नसक्नेले अझ तैँले छोरो पाल्छु भन्छिस्?
जेसुकै गरेर पालौँ त नि मेरो छोरछोरी।
दुईटी छोरी पाल्न नसकेर माइत पठाउने, अझ यस्ताले अझ मेरो छोरो पाल्छु रे।
तिमीले अहिलेसम्म पाल्दै थियौ, माइत पठाऊँ कि जहाँसुकै पठाऊँ, खुरुक्क ल्याऊ यहाँ मेरो छोरो।
दिन्छु मैले, दिँदै दिन्न म।
मैले दुःख गरी गरी हुर्काउने जन्माउने,
मेरो छोरोको सेन्डल हेर यति राम्रो चट्ट मेरो छोरो
तिम्रो अर्काले जन्माइदिए 9 महिना कोखमा राखेर जन्माइदिएदेखि अनि मेरो छोरो भन्ने खुब
जन्माइस्, तैँले मात्र जन्माइस्, तैँले मात्र दुःख पाइस् के रे। निक्ले यहाँबाट खुरुक्क निक्ले। मेरो छोरोले अब त भन्दा 10 गुणा माया गरेर पाल्ছি मेरो अब आउने स्वास्नीले।
खुरुक्क मेरो छोरो लिएर आऊ अनि ल्याइदेऊ अनि लगेर जान्छु मैले। पाल्छस् पाल्छे कि कुन दिनबाट अनिखेर पिटेर अनि ऊ गर्छे,
हेरौँला, बरु त तैँले पिट्छिस् तेरो बानी।
पिट्छे, मैले पिट्छे, मैले जन्माएको छोरो चाहिँ पिट्छे,
त निक्लिहाल, त निक्लिहाल, मेरो दिमाग खराब हुन्छ, त निक्ले।
मेरो छोरोले अनि निक्लिन्छु।
अरू मलाई किन तिमीलाई तेरो छोरो हो?
मैले त्यत्रो दुःख गरेर जन्माइ हुर्काइ गरेदेखि उसको छोरो हुने।
के प्रमाण छ तेरो छोरो भनेर?
तैँले जन्माएको होस् त तेरो पेटमा राखेर के प्रमाण छ?
मैले जन्माएको,
आफूले जन्माएको छोरा आफ्नो के चाहियो प्रमाणहरू?
मैले जन्माएको, त निक्लिहाल,
कि जन्माएको होइन भन्?
त निक्लिहाल। मसँग धेरै ठुल्ठुला कुरै नतैँले हेर, हेर कसरी छोड्छिस् कि धेरै मुख नचला, यसले जाने बेला मारेर टाउको फुटाल पठाइदिउँला।
तँलाई त मैले छोड्दैन, मेरो छोरो त कुनै पनि हालतमा कानुनमा गर भए पनि छोड्दैन मैले।
ठुल्ठुला कुराहरू नि। मेरो छोरोले त अब मैले अर्को स्वास्नी लिएर मजाले राख्छु मेरो छोरोले। निस्की बल्ल आनन्द भयो, यो घर पनि झलमल्ल भयो, अब शान्त। अब मेरो बुढी आई भने अर्को कान्छी, अब यो घर त स्वर्ग हुन्छ, स्वर्ग। फोन हानेर भनिदिनु पर्यो खुसीको खबर। हेलो, रचना, त्यो त निस्की अब बिना होइन, अब त अब केही 3-4 दिनपछि त र अब बाबु आउनुपर्छ। आएर चाहिँ अब यो हामी चाहिँ अब आनन्द यो घरमा चाहिँ यो घरलाई स्वर्ग जस्तो बनाएर बस्नुपर्छ है। अहिले म एकदम खुसी छु त्यो निक्लेर। निक्ली अब बच्चैहरू सबै छोरीहरू लिएर गई। अब यो घरमा आउनै दिन्न म, जति जे गरेर धम्की दिएर गएपछि अब म मेरो छोरा छोरीहरूले म पाल्छु यताउता भन्दै धम्की दिएर गएपछि अब हामी चाहिँ 3जना फ्यामिली चट्ट खुसी भएर बस्नुपर्छ। सानो घरमा भए पनि खुसी ह्याप्पी भएर बस्नुपर्छ है। ल म 3-4 दिनपछि लिउन आउँछु है। ल हुन्छ, ल बाई। अब यति भएपछि त 3-4 दिनपछि लिन जान्छु। अब यति भयो भने त के भयो र, म पनि अब यसो अहिले गाउँतिर जानु पर्यो, के नै गर्ने र एक्लै यो घरमा।
को बुनेको यसो मल बोक्दा पनि हुन्छ, पानी बोक्दा पनि हुन्छ, टाढा टाढा अब खेतालाहरू खाजा लानु पनि मिल्छ भनेर बुनेको। किन्दा 1000-1500 भनिहाल्छ बाहिर किन्दा, तर आफैले बुने राम्रो हुन्छ, बरु किन्नु पनि परेन। कस्तो बलियो हो, लाउनै नसक्ने भयो। यता चाहिँ च्याट्ट भइगयो त डोको। अब यहाँनिर के चाहियो ल त ल पानी पनि पर्छ जस्तो छ, के दिन के भयो हुन लाग्यो।
दाइ डोको बन्नु भएको,
डगर बुनेको अनि फेरि लिएर आउँछ त छोरी,
अब के गर्ने त नि दाइ, लिएर नआएर अब उहाँ ज्वाइँले मार्ने जस्तो गरेर पिटेर सबैलाई घरबाट निक्लेर जाऊ भनेर निकालिदिनु भयो। म त के गर्ने होला, अब कहाँ जाने होला दाइ? अब यो अब नबुझिकन पहिला जानु नि गल्ती रहेछ।
सुध्रिन्छ होला भनेर ठाने त ज्वाइँ त झन् पो बौलाउनु थालेछ।
त्यही त नि बौलायो क्या, अब म त जाँदैन त्यहाँ त नआइज भनिरहेछ। अब छोरो पनि लुकाइदियो, कहाँ लुकायो लुकायो छैन। म त घर न घाटको यता न उताको भएँ क्या दाइ, के गर्ने होला अब तपाईँले उपाय सिकाइदिनु पर्यो।
ए बर्बाद पार्छ त। ए बुढी बुढी
भाउजू कहाँ जानुभएको हो र?
भित्रै छ, बाहिर आऊ त, यहाँ बहिनी त बर्बाद भएछ त। अनि छोरा कहाँ लुकाएछ नि खोज्नु परेन।
अब दे भनेको मार्ने जस्तो गर्छ पिटेर, अब दिँदैन, के गर्ने त मैले?
खै बोलाएको भाउजूले आउँदैन। ए बुढी बाहिर आउन,
भाउजू के गर्दै हुनुहुन्छ र?
यसो काँचो खोज्छ नि, त्यहाँ कामहरू पनि छ भित्र।
यहाँ बिरालोभित्र छिरिसकेको के हो तिमी?
छिरुस् नि छिरुस्, त्यसको काम के छ?
दुध खान्छ, कस्तो काम के हुने हो र?
त्यो ढाकेर राख्ने नि त,
फेरि यिनीहरूलाई लिएर किन आएको हो?
यहाँ बर्बाद भएर आएको छ,
अमन पर्नु, बल्ल बल्ल पुऱ्याइदियो, छोड्न आएको छ, छोड्न आएको छ। 10वटा पोइन्ट फेर हिँड्ने जग्गा त्यहीँ बोक्ने ब्याउने, अनि यहाँ पाल्ने हामीले ठेका लिए जस्तो
छोड्न आएको होइन रहेछ।
के गर्ने त भाउजू नछोडेर अब नआएर अब उहाँ घरबाट निकालिदिनु भयो ज्वाइँले।
निकाल्छन् त, बेहोरा गतिलो हुनलाई पो राख्छन्।
बेहोरा के गतिलो हुने हो र? बेहोरा त गतिलै त छ नि।
अब निकाल्यो भनेर यहाँ आएर पार लाग्दैन, जे गर्ने हो गर्ने।
मेरो छोरो नि हेर्नु न भाउजू, छोरो नि लुकाइदिए कहाँ लग्दै लग्दै।
लुकायो छोरीलाई त पाल्न नसकेकोले किन पाएको त नि छोरो? अब तिमीले पाल्ने खुबी छैन, सधैँ सधैँ हामीले छोरी छोरा तिमीलाई कतिवटा पालिदिने हो र? लुकाएर ठिकै गरे। अब यिनीहरूलाई पाल बस, हुर्किसकेछन्, एउटा कोठा लिने, एउटा होटेलमा भाडा मान्ने, यिनीहरूले नि भाडा मान्न सघाउँछन्, त्यहीँ खाने, त्यहीँ बस्ने, त्यहीँ सुत्ने। अब छोरो भएपछि अंश चाहिन्छ, दुनियाँ चाहिन्छ, छोरी चाहिँ अब पहिला जान्छन्, हुर्केसी ढुक्क।
हुन त तपाईँले भनेको कुरा नि ठिकै हो भाउजू, अब जहाँ
अब यिनलाई चाहिँ ल्याएर यहीँ छोड्ने, अनि फेरि छोरो चाहियो अरे, गएको बिहा गरेको वर्ष दिन भएको छैन, घोरले छोरो पाइहाल्ने। म त दिक्क लागेर आउँछ तिम्रो बेहोरा देखेर नि म त अमन परेछु।
भन्न बित्तिकै फेरि काम पाइए त हुन्थ्यो, अब काम पाइएन भने फेरि
खोज्ने हो नि, खोज्ने हो, म त यहाँ त राख्दिनँ है, म त यहाँ त राख्दिनँ बुढा, यिनीहरू यहाँ बस्छन् भने म चाहिँ निस्केर जान्छु, अरू मलाई थाहा छैन कहाँ जाने हो जाओ। आइमाईको दैलो फेरि नि हो, भाग्य फेरि नि होइन नानी, नहिँड्नु यसरी भन्दा मान्यौ?
कोही निस्किनु परेन, घरमै बस्ने हो।
यो निस्केर जान्छ होइन भने
जहिले पनि हेला गरेर रहेछ त अनि कहाँ
त्यसो भए राख तेरो बहिनी, जहिले निस्किन्छ त्यहीले आउँछु म, नत्र म तेरो कुरा सुन्नु छैन 1270।
यस्ता छ तिम्रो भाउजू,
होइन भाउजू अब तपाईँहरू हामीले गर्दा तपाईँहरूको सम्बन्ध नबिगार्नु दाइ, भाउजूलाई लिएर आउनु, हामी जान्छौँ बरु। हिँड छोरी हो, जहाँ गएर भए नि एकतिर गएर त ज्यान पाल्न सकिहालौँला नि, तपाईँहरू हाम्रो कारणले नछुट्नु होला।
यस्ता छ खै।
आओ एकतिर गएर, भाउजूले भने जस्तै भाउजूले ठिकै भन्नुभयो, एकतिर होटेलतिर गएर बरु भाँडा माझेर भए पनि खाम्ला। आओ यताबाट जाउँ। ल दाइ, अब बुइनी छ भनेर नसम्झिनु होला, मरे जति के हो, गयौँ अब हामी त आउँदैन फर्केर खान नपाइकन।
ए म त अब के भन्नु के नभन्नु पारेर क्या, मलाई पो बिचमा डोदर पारेर क्या। अब बहिनीतिर लाग्यो भने स्वास्थ्य रिसाएर हिँड्ने, स्वास्थ्यतिर अब लाग्यो भने बहिनी फेरि रिसाउँछ, फेरि अब भट्टभङ्ग म पो हुने भयो क्या लास्टमा त। यस्तो कहिले झगडा गर्नु नहुने। मेरो स्वास्नी पनि अब रिसको भारी छ, कहिले ग्रह मिल्दैन। ए ग्रह मनुष्यलाई त कालो कालो बोकैले काट्नुपर्छ, बल्ल ग्रह पन्सिन्छ क्या। यो दिनकै झै झगडा त हुन्न यस्तो चल्ने कि घरको मुल्की जान्छ अरे कि के पो हुन्छ भन्थे बाबा बाजेले, त्यही हुनु लाग्यो क्या हो।
जब जोसँग गए नि यस्तै रहेछ, उसँग गए त राम्रो होला कि भनौँ, उसँग गए त राम्रो गर्ला कि उसले त भनेर दुईटा तिनटासँग पहिला गए, आखिरीमा कुनैले पनि राम्रा नगर्ने रहेछन्। झन् जति पहिला गयो उति सबैले हेप्ने रहेछन्, तेरो बानी यस्तै भएको कारणले गर्दाखेरि तँलाई पहिले राम्रो नगरेको त पहिला हिँडे कि भनेर भन्ने रहेछन्। झन् आफ्नो इज्जत जाने रहेछ, झन् नराम्रो हुने रहेछ। अब के गर्नु, अब न लोग्नेको घर आफ्नो भयो जतिवटासँग गए पनि, न त अब ऊ दाईहरू नै, दाईको घर नै गतिलो भयो। म त के गर्ने होला, छोरी मान्छेको कहीँ घर हुँदैन, छोरी मान्छेको एउटा पाठे घर मात्रै घर हो भनेर भन्थे, न घर न थर भइयो आज आएर। दिक्क लाग्यो म त, कहाँ जाने होला अब, के गर्ने होला। बरु बच्चा नजन्मिया भए आनन्दै हुने रहेछ, बच्चा जन्माए बच्चाको बच्चाको भविष्य बर्बाद, के चाहिँ गर्ने होला।